एक एक गरेर देशको अस्तित्वलाई निम्ट्यान्ने पार्न सबै साधु सन्त र नेपाली नेताहरूले व्यक्ति विशेष निन्दा गरेको होइन, उहाँहरूले गरेको गलत प्रवृत्तिको निन्दा गरेको हुँ। यसकारण गलतलाई गलत भन्दा मलाई कुनै पनि कानुनले सजाय दिन्छ भने को बारेमा बोल्दा र देशको रक्षा गर्ने अभियानमा लाग्दा मेरो प्राणै गएछ भने पनि 99.99% देश सक्न लागि परेका छन्, हजुरलाई गाह्रो पार्छन् कि कष्ट पार्छन् कि भन्ने खालका चिन्ताहरू आएको छ। चिन्ता नलिनुहोस्, मलाई कसैले केही गर्न सक्दैन। गाईको लोकल गाईको घिउ राख्न सक्नुभयो भने सोही घृतद्वारा एक सेकेन्डमा 670 हेक्टर वायुमण्डललाई शुद्धि गर्न मद्दत पुर्याउँछ एक सेकेन्डमा। अब त्यो कति सेकेन्ड बज्छ यो कठिन साधनाहरू गर्न जानुपर्ने भएको हुँदा जनशक्तिको अभावले मैले गौमातालाई शताक्षी गौशालामा अर्पण गरी बक्सेको थिएँ। त्यसको पीडाले मलाई धेरै गाह्रो बनायो। पछि मैले चित्त सत्य तितो हुन्छ, सत्यलाई जान्न कठिन हुन्छ, त्यही भएको छ। अहिले गौमातामा पनि हामीलाई धेरै क्षति पुगेको छ, हाम्रो दैवीय शक्ति धेरै कमजोर भएको छ।
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको पटक पटक वन्दना गरी बक्सन्छु। यस भूमिमा हामीले दैवीय शक्तिलाई प्रवर्धन गर्ने नयाँ पद्धति र ढङ्गलाई विकास गर्ने अठोट गरी बक्सेका छौँ, जुन अठोटहरू विस्तारपूर्वक हजुरको माझमा प्रस्तुत गर्ने नै छु। प्रजागण, खको विकिरणलाई रोक्दै सुकिरण छर्नलाई हाम्रो ऊर्जाले सकेसम्मको प्रयास गरि नै रहेको छ भन्ने विश्वास दिलाउन चाहिबक्सन्छु। यसलाई अनुमानित अवस्थालाई आफैले अवलोकन गर्न सकिबक्सनुहुनेछ। यसको प्राप्त उपलब्धिको हकदार म नरही सर्व नेपाली तथा विश्ववासी प्रजागण हुन् भन्ने कुरालाई अवगत गराइबक्सन्छ। हाम्रो देशको अस्तित्व मेटाउनलाई नेपालका सरकारदेखि सन्त सबै पछाडि लागेका छन्। एक एक गरेर देशको अस्तित्वलाई निम्ट्यान्ने पार्न सबै साधु सन्त र नेपाली नेताहरू लागि परेको देख्दा हामी अलिकति आश्चर्यित छौँ। आज भन्न चाहन्छौँ, माटोको अस्तित्वलाई भुल्न हुँदैन, शास्त्रको सिद्धान्तलाई मेट्न पाइँदैन, ऋषिहरूको समाधि कक्षमाथि बलात्कार गर्ने छुट छैन, संस्कृतिलाई मिचेर विकृति फैलाउन पाउने छुट छैन। यसकारण श्रावण मासमा सबैमा यस बुद्धि आउनु आवश्यक छ कि भावनात्मक भावले राष्ट्रिय सिद्धान्तलाई बुझी शास्त्रको पद्धति बमोजिम आफ्नो राज्यको हित चिताउनु नै सर्वश्रेष्ठ पद्धति हो भन्ने कुरालाई बुझ्नु पर्दछ। मुक्ति कसरी मिल्छ, मोक्ष कसरी मिल्छ भन्ने पनि म मानव हुँ भन्ने पहिचान कसरी दिलाउन सकिन्छ भन्ने कुरा हेक्का राख्नु सबै पुण्य आत्माहरूलाई सहजले बोध हुनेछ भन्ने कुरा विश्वास दिलाउन चाहिबक्सन्छ। पुण्य मुक्ति अर्को कुरा हो, तर पहिला तपाईँ नै मानव हो भन्ने कुरा बुझ्नु प्रथम कुरा हो। आफूले आफूलाई मानव सम्झेर मात्रै भएन, म मानव हुँ, मेरो कर्तव्य यो हो, मैले यसो गर्नुपर्छ भन्ने कुराको दृश्यगत रूपमै बोध हुनु प्रमुख कुरा हो। यसकारण आफूलाई नचिनी नबुझी धर्म संस्कृतिमाथि शास्त्रमाथि पटक पटक बलात्कार गर्ने जुन प्रयास भइरहेको छ त्यो निन्दनीय छ, त्यसलाई हामी निन्दा गरिबक्सन्छौँ।
केही विद्वानहरूले मलाई मुक्ति मोक्षको मार्गमा लाग्न उपदेश दिनुभएछ। भलै होस्, मलाई मुक्ति पनि चाहिएको होइन, मोक्ष पनि चाहिएको होइन। म आज परमात्मासँग प्रार्थना गर्छु, विगतको जस्तै अर्को जन्म पनि मेरो होस्। यदि जन्म कहीँ हुन्छ भने नेपाल देशमा जन्मिएर सबै देशको रक्षा गर्न सकौँ। पटक पटक म अग्रस्थानमा रहौँ। मैले केही व्यक्तिको निन्दा पनि गरेँ होला, त्यो मैले व्यक्ति विशेष निन्दा गरेको होइन, उहाँहरूले गरेको गलत प्रवृत्तिको निन्दा गरेको हुँ। यसकारण गलतलाई गलत भन्दा मलाई कुनै पनि कानुनले सजाय दिन्छ भने सहजले स्वीकार्नेछु, तर गलतलाई गलत, सत्यलाई सत्य भन्न भने कदापि छोड्ने छैन। मलाई धेरै चिन्ता गर्ने भक्तहरूको फोन आउँछ, सबले भन्छन् सरकार शान्त रहिदिनु पर्यो, यो बेला अलि भएन, शान्त रहिदिनु पर्यो। हजुरलाई कसैले केही गर्यो भने हामी बिचल्लै पर्छौँ। म उहाँहरूलाई सजेसन दिन चाहन्छु, म विश्वास दिलाउन चाहन्छु, मलाई कसैले केही गर्दैन। यति कुरा ढुक्क हुनुहोस्। यदि जनताको बारेमा बोल्दा र देशको रक्षा गर्ने अभियानमा लाग्दा मेरो प्राणै गएछ भने पनि कोही पनि रुनु पर्दैन। छाती फुलाएर गर्व गर्नुहोस्, एकजना व्यक्ति थियो जसले देशको अस्तित्व बचाउँदा बचाउँदै यही देशको भूमिमा बिलायो भनेर गर्व गर्नुहोस्। यसकारण चिन्ता नलिनुहोस्। जो जति मेरो चिन्ता लिँदै हुनुहुन्छ, मलाई दिनमा दिन 4-5 वटासम्म फोन आउँछ। कडा छ शब्दहरू, कुरा ठिक हो, तर यहाँ 99.99% देश सक्न लागि परेका छन्, हजुरलाई गाह्रो पार्छन् कि कष्ट पार्छन् कि भन्ने खालका चिन्ताहरू आएको छ। चिन्ता नलिनुहोस्, मलाई कसैले केही गर्न सक्दैन। म आफ्नो एक मुठी प्राण रहिन्जेलसम्म म आफ्नो हृदयबाट आइरहेको राष्ट्र प्रेमलाई जनताको सामु अर्पण गरिरहने नै छु। जनता, हजुरहरू जो कोही पनि कृषि अथवा कुनै पनि क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ र तपाईँहरू कृषि अथवा कुनै पनि रोजगारमा अगाडि बढ्दै हुनुहुन्छ, हजुरलाई शक्तिको साथ, सहयोग र समर्थन चाहिएको छ भने कृपया सल्लाह सुझावको लागि हामीसँग भेट्नुहोला। हामीले दिएको शास्त्रीय पद्धतिबाट उद्योग धन्दा, कृषि, गौसेवा गर्नुहोला, जसले गर्दा प्रकृतिलाई र तपाईँलाई धेरै फाइदा गर्नेछ। यसकारण म यही चाहन्छु, सबैले सबै क्षेत्रबाट सबै जिम्मा लिउँ। म त एउटा दैविक चित्कारलाई सुनि त्यसको व्यवस्थापन गरिदिने हो। यसकारण जति पनि नेपालमा लोकल गौ माता पालिराख्नु भएको छ, ती सबै गौशालाहरूलाई मेरो सहयोग, सहानुभूति, साथ, समर्थन अटल रूपमा रहनेछ। यसकारण अब जो जसले सुरु गर्न चाहनुहुन्छ उहाँहरूलाई पूर्ण रूपमा समर्थन रहनेछ। सबै क्षेत्रबाट गौ माताको सुरक्षा गर्दै सुरक्षित तौरबाट गौ विकास प्रवर्धनमा अगाडि बढाई घरको एक मुठी अन्न उठाई, हरेक दिनको एक एक मुठी अन्न उठाई सोही अन्न गौशालामा लगी अर्पण गर्नुहोस्, जसले गर्दा हजुरबाट हुने सानातिना दोषहरू हरण भएर जान्छ। सक्नुहुन्छ भने, सम्भव छ भने तपाईँले दुध दिने जर्सी गाई पालिरहेको ठाउँमा एउटा लोकल गौ माता मात्रै पनि राख्नुहोस्, जसको प्रभावले हजुरको कुनै पनि पशु पक्षीमा क्षति हुन पाउँदैन, नकारात्मक तन्त्र ऊर्जाहरूले डिस्टर्ब गर्न पाउँदैन, सूर्यबाट र आकाशबाट आउने विकिरणले क्षति गर्न पाउँदैन। किनकि गौ मातामा 33 प्रकारका देवी देवताहरू बस्नु भएको छ। गोमायामा लक्ष्मी हुनुहुन्छ, त्यसैले गाईको गोबरले घर लिप्दा फेरि कदापि पनि धनको अभाव हुँदैन। गोमूत्रमा धनमन्तरी हुनुहुन्छ। म तपाईँहरूले माग गर्नुभयो भने कुन गौमाताको कस्तो गौमाताको कति बजेकोले कस्ता कस्ता प्रकारका रोगहरू हरण गर्न सक्छन् भन्ने कुराहरू पनि अवगत गराइदिन सक्नेछु।
त्यो चाहिँ तपाईहरुले मलाई व्यक्तिगत रूपमा भेटेर सल्लाह लिन सक्नुहुनेछ। त्यसैले हामी सबैले गौमाताको संरक्षण प्रवर्धनमा प्रमुख भूमिका निर्वाह गर्नुपर्छ। हवन, यज्ञ अनुष्ठान, दीप प्रज्वलनमा गौदीपको, गौघृतको दीपको महत्त्व छुट्टै छ। शास्त्रमा भनिएको छ, गोमय धूपमा 2 चम्चा, गोमय धूप भनेको गोबरको गुइठा, गोमय धूप अर्थात् गोबरको गुइठामा प्रज्वलन गरेर 2 चम्चा जति घिउ, गाईको, लोकल गाईको घिउ राख्न सक्नुभयो भने सोही घृतद्वारा 1 सेकेन्डमा 670 हेक्टर वायुमण्डललाई शुद्धि गर्न मद्दत पुर्याउँछ 1 सेकेन्डमा। अब त्यो कति सेकेन्ड बल्छ, कति हेक्टर सिद्ध हुन्छ, त्यो त अब समयले गर्छ। त्यसकारण यो त हरेक भान्सा भान्साबाट, हरेक घर घरबाट अग्नि बालेर 2 चम्चा घृत होम्ने बेला छ। यसकारण सबैले प्रकृतिको रक्षा गर्न सर्वप्रथम गौमाताको सुरक्षित अभियानमा लाग्नुहोस्। मैले पनि विगत केही वर्ष गौमातालाई व्यवस्था गरेर राखेको थिएँ, तर कारणवश हामी यत्र तत्र विभिन्न क्षेत्रमा दैवीय क्रान्तिका अभियानमा, कार्यक्रममा अनेकौं भूसाधना जस्ता कैयौं कठिन साधनाहरू गर्न जानुपर्ने भएको हुँदा जनशक्तिको अभावले मैले गौमातालाई शताक्षी गौशालामा अर्पण गरी बक्सेको थिएँ। त्यसको पीडाले मलाई धेरै गाह्रो बनायो। पछि मैले चित्त बुझाएँ कि आखिर गौ गौकै समूहमा छिन् र त्यहीँबाट पनि सबै पृथ्वीको रक्षा गर्छिन् भनेर मैले दृढ विश्वास गरेँ र आफू जहाँ रहे पनि गौमाताको सदा रक्षा गर्ने, गौ देवीलाई रक्षा गर्न सदावा आफ्नो प्रेरित हातहरूलाई अग्रसर स्थानमा सार्ने संकल्प गरी बक्सेका छौँ। मेरा प्यारा देशवासी प्रजागण, परिस्थिति गम्भीर छ। सत्य तितो हुन्छ, सत्यलाई जान्न कठिन हुन्छ। त्यही भएको छ अहिले गौमातामा पनि। जसरी नेपालमै उत्पादन भएको, नेपाली भूमिमै साधना गरेर सिद्ध भएको वास्तविक ज्ञानलाई लुकाई भारतीय मन्त्र र भारतीय पद्धतिबाट हामी जो कर्मकाण्ड पद्धतिले अपनाइरहेका छौँ, यसले गर्दा हामीलाई धेरै क्षति पुगेको छ। हाम्रो दैवीय शक्ति धेरै कमजोर भएको छ। त्यस्तै हामीले आफ्नो नेपाली गौमातालाई प्राचीन ऊर्जाशील लोकल नौमुठे श्री जस्ता शक्तिशाली गौदेवीलाई जब हामीले पूजा गर्न छोडेर, पाल्न छोडेर जर्सी गाई पाल्न थालेका छौँ, त्यसले प्रकृतिलाई क्षति गरेको छ। प्रकृतिले र नेपालको माटोले तपाईलाई भनेको छ, मरेपछि पनि तैँले राम्रो लोकमा ठाउँ पाउने छैनस्। यसकारण मैले कुनै गाई पाल्नु अपराध हो भन्न खोजेको होइन, जसले जे पाले पनि मेरो आपत्ति होइन, तर बिन्ती छ, एक घर एक लोकल गौमाता, एक घर 4 वृक्ष, एक घर एक तुलसीको मोठ, एक घर 5 शालिग्राम र एक घर एक खाना पकाउने अगेना अर्थात् चुलो अनिवार्य हुनुपर्दछ। किनकि ग्यास सिलिन्डर युजै नगर्नु भनेको होइन, तर पनि केही महत्त्वपूर्ण चिजहरूलाई तपाईँले दाउरा वा गोमय धूपको सहायताले अग्नि प्रज्वलन गरेर प्राचीन पद्धतिबाट भोजन ग्रहण गरेर हेर्नुहोस्, हजुरलाई अत्याधिक रूपमा सहज मिल्नेछ। प्रजागण, हामी रोगबाट मुक्ति प्राप्त चाहन्छौँ, देशको अस्तित्व बचाउन चाहन्छौँ भने हामी आफैले देशको मौलिक संस्कृतिलाई जगेर्ना गर्नु पर्यो। स्त्री दिदीबहिनीहरूले आफू आफ्नो शिरलाई ढाकेर हिँड्नु पर्यो, किनकि आफ्नो केशमण्डल बाटोमा जथाभावी नछरियोस्। पुरुष दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले लट्टा पाल्न छोड्नु पर्यो, किनकि हजुरहरूलाई केश पाल्ने अधिकार छैन, टोपी लगाउने अधिकार हो। त्यस कारणले केश मुण्डन गरेर टोपी शिरमा पहिरिनु पर्यो।
स्त्री जातिले साडी, चोलो, गुनियो अनि पटुकी कसेर हिँड्न सक्नु पर्यो। हाम्रो प्राचीन प्रक्रिया, प्राचीन पद्धतिलाई भुल्नु भएन। केही विकासका पद्धतिहरूलाई पनि आत्मसात गर्नु पर्यो, तर प्राचीन पद्धतिमा रहेर प्राचीन विधि र प्रक्रियालाई अपनायौँ भने मात्रै हाम्रो देशको अस्तित्व अझ जगेर जानेछ। दसैँ तिहार, माघ सङ्क्रान्ति, फागु पूर्णिमा, चैत्र दसैँ जस्ता शक्तिशाली पर्वहरूको एक एक महत्त्व खोजेर त्यस पर्वलाई सक्रिय रूपमा पालना गर्न सक्नु पर्यो। हामीहरू सबैले हाम्रै नेपालको संस्कृति र धर्मलाई संरक्षण गर्न, आफ्नो देशको राष्ट्रलाई राष्ट्रिय अस्ति, आफ्नो देशको राष्ट्रिय अखण्डतालाई संरक्षण गर्न, सार्वभौम सत्तालाई संरक्षित गर्न, यी कुख्यात नेताहरूलाई गल्यात्यार निकाल्न सक्नु पर्यो र देशमा एउटा सुशासक राखेर उसैको निर्देशनमा अगाडि बढ्न सक्नु पर्यो। तब मात्रै देशको भविष्य बन्दछ। यसकारण हजुरहरूलाई केही महत्त्वपूर्ण सन्देशसँगै मेरो बारेमा चिन्ता नलिन र मलाई आशीर्वाद दिन म अनुरोध गर्दछु। हरेक दिन 141 वटाको दीप प्रज्वलन गरी भगवान राधा र कृष्णसँग अक्षय श्री महाराज धीराजले पूर्ण रूपमा देशको अस्तित्वलाई विश्व सामु उच्च पार्न सकोस् भनी कामना गरी बक्सेला। अवश्य हजुरको प्रार्थना र मेरो प्रयास र परमात्माको कृपालाई आजको 7 वर्षभित्रमा मैले सारा विश्वका नागरिकलाई मेरो देशको पशुपतिनाथमा शिर झुकाई क्षमा माग्न बाध्य गराउन सक्नेछु भन्ने विश्वास मनमा राखी श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।